नमस्कार, म टङ्क ओलीको। आदरणीय किसान दाजुभाइ दिदीबहिनीहरू, अब वैशाख जाँदैछ, जेठ लाग्दैछ। त्यस कारणले अब बर्खे खेतीको तयारीका लागि अब हामी सबै जुट्नुपर्ने बेला आइसकेको छ। आज मैले यसरी अब शून्य खन्जोतमा गहुँ छरेको थिएँ। त्यही गहुँबारीलाई आज मैले अब यो बर्खे धान रोप्नका लागि जोताउँदैछु। अब यो पल्टीले उभा गरिरहेको छ। यतापट्टि रोपिसकेको छ। यो नजोतेरै गहुँ छरेको। 4 कट्ठा 18 धुरमा 6 क्विन्टल 3 किलो गहुँ आयो। करिब करिब त्यस्तै लसुन 1 क्विन्टल जति भयो, धनियाँ 16-17 किलो भयो, केरैया 15 किलो जति भयो यो गरामा। र यसरी शून्य खन्जोतमा मात्रै परालको छापो हालेर यसरी खेती गर्न सकिन्छ। त्यस कारणले किसान दाजुभाइ दिदीबहिनीहरू, अब तपाईँहरू पनि अब खेती नभएको जमिन, खाली जमिन छ भने जोताएर राख्नुहोस्, किनभने यो गर्मीले माटो पकाउँछ र पछि पानी हाल्न बित्तिकै गल्छ र अनि त्यसपछि त्यहाँ रोप्नको लागि सहज हुन्छ। त्यस कारणले अब उतापट्टि मेरो मकै र धान छ, त्यसमा मकै र धान चाहिँ रूपमा मिश्रित खेतीबाली हुन त यो अब होला नहोला प्रयत्न गरेको छु। यो मकै तथा यसमा धान, मकै पनि अब धान चौड गरिरहेको छ, राम्रो फलेको छ। यो टिपेक्स जातको 369 जातको मकै हो। यसमा अब धान पनि छ। धान हर्दिना 3 र चैते 5 हो। यसरी यो अस्तिको पानीले मैले बोरिङबाट पनि पानी लगाएको, आकाशमा पनि पानी पऱ्यो र पानीले मकै पहेँलो भएको छ। यसमा हेर्न सक्नुहुन्छ धान, यता पनि धान छ। जहाँ मकै छैन त्यो ठाउँमा धान राम्रो छ। सबैतिर यसरी धान र मकै मिश्रित गरेको छु। अब यो रोपेको छु। अब यो हेरौँ, असार मसान्तभित्र मकै धान पाक्यो भने त होला, मकै त अवश्य पनि पाक्ला, धान चाहिँ अझै भन्न सकिन्न के हुन्छ। बर्खा जस्तै राम्रो छ धान। त्यस कारणले अब हामी किसानहरूले जग्गालाई पनि बिजी राख्ने, आफू पनि बिजी हुने। अब यो काम पाइएन भनेर भौतारिनुभन्दा यसो गरेर आफूलाई बिजी राख्न सकियो भने तपाईँको हरेक अङ्गहरू, प्रत्येक अङ्गहरू एक्टिभ पनि हुन्छन्। हरियाली हेर्नुहुन्छ, आँखा एक्टिभ हुन्छ, अनि खेतीबाली देख्नुहुन्छ, मन कति राम्रो आनन्दित हुन्छ। यस्तो प्रचुर गर्मीमा यो हरियालीभित्र तपाईँ आफूलाई हराउनु पर्दा कति आनन्द आउँछ। त्यस कारणले सबैले अब हामी किसान दाजुभाइ दिदीबहिनीहरूले कमसेकम अब यो धान यदि सफल भयो भने मेरो वर्षमा 4 खेती हुने भयो, वर्षमा 4 खेती हुने भयो।
त्यस कारणले यदि भएन भने पनि मकै त अब भइसक्यो, त्यस कारणले तिन खेती त भयो भयो। त्यस कारणले यसरी हामी पनि बिजी बनाऊँ, अब जमिनलाई पनि बिजी राखौँ। र अब जग्गा धेरै जोतेर राम्रो खेती गर्छु भन्नुभन्दा पनि तपाईँले जग्गा राम्रो बनाउँदा बनाउँदै धेरै लगानी हुन्छ अनि उत्पादन त आखिर उही हो। त्यस कारणले थोरै जोताइमा थोरै खनजोतमा पनि खेतीबाली गर्न सकिन्छ। त्यस कारणले अब खेतीका तौर तरिकाहरू पनि नयाँ नयाँ, अब डिएसआर गर्ने, छरुवा प्रविधि अपनाउने। छरुवा प्रविधि पनि यो दुई तरिकाले गर्न सकिन्छ। एउटा हिलेमा लेवा बनाएर एकमा जोत्ने, पानी हाल्ने अनि रोटाभेटरले लेवा गरिदिने, धान छरिदिने छिपछिपे पानीमा। अर्कोमा अब यो जोताइ भएको छ, अब यसलाई तपाईँले बिउ छरिदिनुहोस्। सकभर बिउ उमारै छर्दा अझ राम्रो, टुसाएको बिउ छरिदिनुहोस्, रोटाभेटर लगाइदिनुहोस्, 7-8 दिनमा त सबै धान उम्रिहाल्छ। त्यस कारणले कम जोताइमा अथवा कम लगानीमा अब यो रोपाइँ गरिरहनु भयो। मैले गत साल डिएसआर गरेर त्यो 13 कट्ठा जमिनमा धान राम्रै भएको थियो। अब यहाँ खनजोत नगरिकन यो जमिनमा पनि गहुँ राम्रै भयो। त्यस कारणले कम लगानीमा, कम दुःखमा, कम मेहनतमा होइन उत्पादन बढी गराउने बारेमा सबैले सोचौँ। अब अरू कुराको लागि अब तपाईँहरूलाई म अर्को भिडियोमा भेट्ने गरी आजलाई बिदा, नमस्कार।